ओम शान्ति। बाबाको आजको साकार महावाणी रहेको छ। आज 2082 पुष महिना 25 गते शुक्रबार, तदनुसार आज जनवरी 9 तारिक 2026। प्यारे बाबाको आजको मधुर मधुर महावाणी, बाबाको साकार महावाणी रहेको छ। बाबाले आज सारमा बताउनु भएको छ, मीठे बच्चे, ग्रेट ग्रेट ग्रान्डफादर अर्थात् सर्वधर्म पिताहरूका पनि आदि पिता हुनुहुन्छ प्रजापिता ब्रह्मा, जसको अकुपेसनलाई तिमी बच्चाहरूले मात्र जानेका छौ। 18 जनवरी प्यारे बाबाको पिता श्री ब्रह्मा बाबाको स्मृति दिवस नजिक नजिक आउन लागेको छ। त्यसैले शिव बाबाले आज ब्रह्मा बाबाको याद गर्नुभएको छ। ब्रह्मा बाबाको जुन अकुपेसन छ, बाबाको कर्तव्य छ, सङ्गमयुगमा बाबाले गर्नुभएको कार्यहरू छन्, त्यो कार्य केवल ब्राह्मण बच्चाले मात्र जानेका छन्, लौकिकमा अरू कसैले पनि जान्दैनन्। भनौँ भने ग्रेट ग्रेट ग्रान्डफादर अर्थात् सबै धर्मको पनि पिता, आदि पिता प्रजापिता ब्रह्मा बाबा नै हुनुहुन्छ र उहाँलाई चिन्ने केवल उहाँका हामी ब्राह्मण बच्चाहरू नै हौँ। प्रश्न आज, कर्महरूलाई श्रेष्ठ बनाउने युक्ति के हो? कर्महरूलाई श्रेष्ठ बनाउने युक्ति के हो? उत्तरमा बाबा भन्नुहुन्छ, यो जन्मको कुनै पनि कर्म बाबासँग नलुकाऊ। श्रीमत अनुसार कर्म गरेमा हरेक कर्म श्रेष्ठ हुन्छ। सारा कर्ममाथि आधारित छ। यदि कुनै पाप कर्म गरेर लुकायो भने त्यसको 100 गुणा दण्ड हुन्छ। पाप वृद्धि भइरहन्छ, बाबासँग योग टुट्छ, फेरि यसरी लुकाउनेहरूको सत्यानाश हुन्छ। त्यसैले सच्चा बाबासँग सच्चा रहनु छ। ओम शान्ति। मिठा प्यारा सकिलदे बच्चाहरूले यो त बुझेका छौ, यो पुरानो दुनियाँमा अब हामी थोरै दिनका यात्री हौँ। दुनियाँका मानिसहरूले त सम्झन्छन् यहाँ अझै 40,000 वर्ष रहनु छ। तिमी बच्चाहरूलाई त निश्चय छ नि, यी कुरा नभुल, यहाँ बसेका छौ। तिमी बच्चाहरूलाई भित्रदेखि धेरै गदगद हुनुपर्छ। यी आँखाले जे जति देख्छौ यो त विनाश हुनु छ, आत्मा त अविनाशी छ, यो पनि बुद्धिमा छ। हामी आत्माले पुरा 84 जन्म लियौँ, अब बाबा आउनु भएको छ लैजानको लागि। पुरानो दुनियाँ पुरा भइसकेपछि मात्र बाबा आउनुहुन्छ नयाँ दुनियाँ बनाउन। नयाँ दुनियाँबाट पुरानो, फेरि पुरानो दुनियाँबाट नयाँ दुनियाँ, यो चक्रको ज्ञान तिम्रो बुद्धिमा छ। अनेक पटक हामीले यो चक्कर लगाएका छौँ। अब यो चक्र पुरा हुन्छ, फेरि नयाँ दुनियाँमा हामी थोरै देवताहरू मात्र रहनेछौँ। त्यहाँ मानिस हुँदैनन्। अहिले हामी मनुष्यबाट देवता बनिरहेका छौँ। यो त पक्का निश्चय छ नि। बाँकी सारा कर्ममाथि नै आधारित छ। मानिसले उल्टो कर्म गरे भने अवश्य त्यसले भित्रभित्रै मन खान्छ। त्यसैले बाबा सोध्नुहुन्छ, यो जन्ममा यस्तो कुनै पाप त गरेका छैनौ? यो हो नै फोहोरी रावण राज्य, यो पनि तिमीले बुझेका छौ। दुनियाँले जान्दैनन् रावण कुन चिजको नाम हो। बापूजी भन्थे राम राज्य चाहिन्छ, तर अर्थ बुझ्दैनथे। अब बेहदका बाबा सम्झाउनुहुन्छ राम राज्य कस्तो प्रकारको हुन्छ। यो त धुन्धकारी दुनियाँ हो। अहिले बेहदका बाबाले बच्चाहरूलाई वर्षा दिइरहनु भएको छ। अब तिमीले भक्ति गर्दैनौ, अहिले बाबाको हात मिलेको छ। बाबाको सहारा बिना तिमीले विषय वैतरणी नदीमा गोता खाइरहन्थ्यौ। आधा कल्प हुन्छ नै भक्ति। ज्ञान मिलेपछि तिमी नयाँ दुनियाँ सतयुगमा जान्छौ। अहिले तिमी बच्चाहरूलाई यो निश्चय छ, हामी बाबालाई याद गर्दै गर्दै पवित्र बन्नेछौँ, फेरि पवित्र राज्यमा आउनेछौँ। यो ज्ञान पनि अहिले पुरुषोत्तम सङ्गम युगमा तिमीलाई मिल्छ। यो पुरुषोत्तम सङ्गम युग जुन बेला तिमी विकारीबाट पवित्र काँडाबाट फूल बनिरहेका छौ, कसले बनाउनुहुन्छ?
पक्कै पनि बाबाले बाबालाई चिन्नु छ। हामी आत्माहरूका उहाँ बेहदका पिता हुनुहुन्छ। लौकिक पितालाई बेहदका पिता भनिँदैन। पारलौकिक पिता आत्माहरूको हिसाबले सबैका पिता हुनुहुन्छ। फेरि ब्रह्माको पनि कर्तव्य हुनुपर्छ नि। तिमी बच्चाहरूले सबैको कार्य जानिसकेका छौ, विष्णुको कार्यलाई पनि जानेका छौ। कति राम्रोसँग सजाइएको छ। स्वर्गका मालिक हुन् नि। यो त सङ्गमको नै कुरा हो भनिन्छ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, यी नाम पनि सङ्गममा आउँछन् नि। बाबा सम्झाउनुहुन्छ पुरानो दुनियाँ र नयाँ दुनियाँको यो सङ्गम हो। पुकार्छन् पनि, हे पतित पावन आउनुहोस्। पावन दुनियाँ हो नयाँ दुनियाँ र पतित दुनियाँ हो पुरानो दुनियाँ। यो पनि त थाहा छ। बेहदका बाबाको पनि पाठ छ। बाबा रचयिता निर्देशक हुनुहुन्छ नि, सबैले मान्छन् भने अवश्य उहाँको कुनै त कार्य हुन्छ नि। उहाँलाई मानिस भनिँदैन, उहाँको त शरीर छैन, बाँकी सबैलाई मनुष्य वा देवता भनिन्छ। शिव बाबालाई त न देवता न मनुष्य भन्न सकिन्छ, किनकि उहाँको शरीर नै छैन। यो शरीर त अस्थायी रूपमा लिनुभएको हो। ब्रह्माको तन बाबाले लिनुभएको छ, त्यो पनि अस्थायी रूपमा केही समयको लागि मात्र लिनुभएको हो। स्वयं भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरूलाई मैले शरीर बिना राजयोग कसरी सिकाउँ? मलाई मानिसहरूले ढुङ्गा माटोमा हुनुहुन्छ भनिदिएका छन्, तर अहिले त तिमी बच्चाहरूले बुझेका छौ म कसरी आउँछु। अहिले तिमीले राजयोग सिकिरहेका छौ, कुनै मनुष्यले त सिकाउन सक्दैन। देवताहरूले सत्ययुगी राज्य भाग्य कसरी लिए? अवश्य पुरुषोत्तम सङ्गम युगमा राजयोग सिके होलान्। त्यसैले अहिले यो याद गर्दा तिमी बच्चाहरूलाई अथाह खुसी हुनुपर्छ। हामीले अब 84को चक्र पुरा गरेका छौँ। बाबा कल्प कल्प आउनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ यो धेरै जन्मको अन्त्यको जन्म हो। श्रीकृष्ण जो सतयुगका राजकुमार हुनुहुन्थ्यो, उहाँले फेरि 84को चक्कर लगाउनुहुन्छ। तिमीले शिवको त 84 जन्म बताउँदैनौ, तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। माया धेरै कडा छ, कसैलाई पनि छोड्दैन। यो कुरा बाबाले राम्रोसँग जान्नुहुन्छ। यस्तो नसम्झ बाबा कुनै अन्तर्यामी हुनुहुन्छ, होइन, सबैको गतिविधिबाट जान्नुहुन्छ। समाचार आउँछन्, मायाले एकदम काँचै पेटमा हालिदिन्छ। यस्ता धेरै कुरा तिमी बच्चाहरूलाई थाहा हुँदैन। बाबालाई त सबै थाहा हुन्छ। मानिसहरूले फेरि सम्झन्छन् बाबा अन्तर्यामी हुनुहुन्छ। बाबा भन्नुहुन्छ म अन्तर्यामी होइन, हरेकको आचरणबाट सबै कुरा थाहा हुन्छ। धेरै फोहोरी आचरणका हुन्छन्। बाबाले बच्चाहरूलाई सावधान गर्नुहुन्छ, मायाबाट सम्हालिनु छ। माया यस्तो छ, कुनै न कुनै रूपमा एकदम निलिदिन्छ। फेरि सम्झाउन त बाबाले सम्झाउनुहुन्छ, तैपनि बुद्धिमा बस्दैन। त्यसैले बच्चाहरू धेरै सावधान रहनु छ। काम महाशत्रु हो, थाहा हुँदैन हामी विकारमा गयौँ, यस्तो पनि हुन्छ। त्यसैले त बाबा भन्नुहुन्छ केही पनि भुल आदि भयो भने स्पष्ट बताऊ, नलुकाऊ, नत्र 100 गुणा पाप हुन्छ, जसले मनभित्र भित्रै खाइरहन्छ, एकदम गिर्छौ। सच्चा बाबासँग बिल्कुल सच्चा हुनुपर्छ, नत्र धेरै धेरै घाटा हुन्छ। माया यस समयमा त धेरै कडा छ। यो रावणको दुनियाँ हो। हामीले यो पुरानो दुनियाँलाई याद नै किन गर्ने? हामीले त नयाँ दुनियाँलाई याद गर्नु छ, जहाँ हामी अब गइरहेका छौँ। बाबाले नयाँ भवन बनाउनु भयो भने बच्चाहरूले बुझ्छन् नि हाम्रो लागि भवन बनिरहेको छ, खुसी हुन्छ। यो हो बेहदको कुरा, हाम्रो लागि नयाँ दुनियाँ स्वर्ग बनिरहेको छ। स्वर्गमा अवश्य भवन पनि हुन्छन् बस्नको लागि। अब हामी नयाँ दुनियाँमा जानेछौँ। जति बाबालाई याद गर्छौँ त्यति फुलै फुल बन्छौँ। हामी विकारवश काँडा बनेका थियौँ। बाबालाई थाहा छ मायाले आधा कल्प त एकदम खाइदिन्छ। तिमीले पनि बुझेका छौ, जो आउँदैनन् उनीहरू त मायाको वश भए नि, बाबाको पासमा त आउँदैनन्। यसरी मायाले धेरैलाई निलिदिन्छ। धेरैले राम्रो राम्रो बनेर जान्छन्, हामीले यस्तो गर्नेछौँ, यो गर्नेछौँ, त्यो गर्नेछौँ, हामी त यज्ञको लागि प्राण दिन तयार छौँ। आज उनीहरू नै छैनन्। तिम्रो लडाईँ हो नै मायासँग। दुनियाँमा यो कसैले जान्दैनन्, मायासँग लडाईँ कसरी हुन्छ। अहिले तिमी बच्चाहरूलाई बाबाले ज्ञानको तेस्रो नेत्र दिनुभएको छ, जसबाट तिमी अन्धकारबाट उज्यालोमा आएका छौ। आत्मालाई नै यो ज्ञान नेत्र दिनुहुन्छ। त्यसैले त बाबा भन्नुहुन्छ, आफूलाई तिमीले आत्मा सम्झ, बेहदका बाबालाई याद गर। भक्तिमा तिमीले याद गर्थ्यौ नि, भन्थ्यौ पनि हजुर आउनुभयो भने बलिहारी जानेछौँ। कसरी बलिहार जान्छौँ, यो कहाँ जान्दथ्यौ र? अहिले तिमीले बुझेका छौ, हामी जसरी निराकार आत्मा हौँ, बाबा पनि त्यस्तै हुनुहुन्छ। बाबाको हुन्छ अलौकिक जन्म। तिमी बच्चाहरूलाई कति राम्रोसँग पढाउनुहुन्छ। स्वयं भन्छौ, यहाँ त उहाँ बाबा हुनुहुन्छ जो कल्प कल्प हाम्रो बाबा बन्नुहुन्छ। हामीले पनि बाबा बाबा भन्छौँ, बाबाले पनि बच्चा बच्चा भन्नुहुन्छ। बाबाले वही टिचरको रूपमा राजयोग सिकाउनुहुन्छ। त्यसैले त कसैले राजयोग सिकाउन सक्दैन। तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ भने यस्ता बाबाको बनेर फेरि उहाँ टिचरको शिक्षा पनि लिनुपर्छ नि। खुसीमा गद गद हुनुपर्छ। यदि फोहोरी बन्यो भने फेरि त्यो खुसी आउँदैन। जतिसुकै मेहनत गरे पनि फेरि मानौ त्यो आत्मा हाम्रो जाति भाइ होइन। यहाँ मानिसहरूका कति सरनेम थर हुन्छन्। तिम्रो सरनेम हेर कति ठुलो छ। यिनी हुन् ठुलाभन्दा ठुला ग्रेट ग्रेट ग्रान्डफादर ब्रह्मा। उहाँलाई कसैले चिन्दै चिन्दैनन्। शिव बाबालाई त सर्वव्यापी भनिदिएका छन्। ब्रह्माको विषयमा पनि कसैलाई थाहा हुँदैन। चित्र पनि छन् ब्रह्मा विष्णु शङ्करका। ब्रह्मालाई सूक्ष्म वतनमा लगेका छन्। जीवनी केही जान्दैनन्। सूक्ष्म वतनमा ब्रह्मालाई देखाउँछन्। फेरि प्रजापिता ब्रह्मा कहाँबाट आउनुहुन्छ? त्यहाँ बच्चा एडप्ट गर्नुहुन्छ र कसैलाई पनि थाहा छैन। प्रजापिता ब्रह्मा भन्छन् तर जीवनी जान्दैनन्। बाबाले सम्झाउनु भएको छ, यो हाम्रो रथ हो। धेरै जन्मको अन्त्यमा मैले यसको आधार लिएको छु। यो पुरुषोत्तम सङ्गम युग गीता अध्याय एपिसोड हो। पवित्रता पनि मुख्य छ। पतितबाट पावन कसरी बन्ने हो यो दुनियाँमा कसैलाई पनि थाहा छैन। साधु सन्त आदिले कहिल्यै यस्तो भन्दैनन्, देह सहित सबैलाई भुल, एक बाबालाई याद गरेमा मायाका पाप कर्म सबै भस्म हुन्छन्। कुनै गुरुले कहिल्यै यस्तो भन्दैनन्। बाबा सम्झाउनुहुन्छ, यी ब्रह्मा कसरी बन्छन्? सानोमा गाउँले केटा थिए, 84 जन्म लिएका छन्, पहिलो जन्मदेखि लिएर अन्तिम जन्मसम्म। त्यसैले नयाँ दुनियाँ नै फेरि पुरानो हुन्छ। अहिले तिमी बच्चाहरूको बुद्धिको ताला खुलेको छ। तिमीले बुझ्न सक्छौ, धारणा गर्न सक्छौ। अहिले तिमी बुद्धिमान बनेका छौ, पहिला बुद्धिहीन थियौ। लक्ष्मी नारायण बुद्धिमान हुनुहुन्छ र त्यहाँ बुद्धिहीन छन्। सामुन्ने हेर, प्याराडाइज स्वर्गका मालिक हुनुहुन्छ नि। श्री कृष्ण स्वर्गका मालिक हुनुहुन्थ्यो, फेरि गाउँले केटा बन्नु भएको छ। तिमी बच्चाहरूले यो धारण गरेर फेरि पवित्र पनि अवश्य बन्नु छ। मुख्य हो नै पवित्रताको कुरा। लेख्छन् पनि बाबा मायाले हामीलाई गिरायो, आँखा विकारी बन्यो। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, बस अब त घर जानु छ, बाबालाई याद गर्नु छ। थोरै टाइमको लागि शरीर निर्वाहको लागि कर्म गरेर फेरि हामी जान्छौँ। यो पुरानो दुनियाँको विनाशको लागि लडाइँ पनि हुन्छ। यो पनि तिमीले देख्नु छ कसरी लडाइँ हुन्छ। बुद्धिले बुझेका छौ हामी देवता बन्छौँ भने हामीलाई नयाँ दुनियाँ पनि त चाहिन्छ। त्यसैले विनाश अवश्य हुन्छ। हामीले आफ्नो नयाँ दुनियाँ स्थापना गरिरहेका छौँ श्रीमतमा। बाबा भन्नुहुन्छ म तिम्रो सेवामा उपस्थित हुनेछु। तिमीले पुकार गरेका छौ, आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्। तिमीहरूले त्यही भनेको हुनाले म आएको हुँ। तिमीलाई धेरै सहज मार्ग बताउँछु। मन मना भव भगवान वाच हो नि, केवल श्रीकृष्णको नाम दिइएको छ। बाबा पछि हुनुहुन्छ श्रीकृष्ण। यहाँ बाबा परमधामका मालिक, उहाँ श्रीकृष्ण विश्वका मालिक। सूक्ष्म वतनमा त केही हुँदैन। सबैभन्दा नम्बर 1 हुनुहुन्छ श्रीकृष्ण, जसलाई धेरै प्यार गर्छन्। बाँकी त पछि पछि आएका हुन्। स्वर्गमा त सबै जान सक्दैनन्। त्यसैले मिठा प्यारा बच्चाहरूलाई भित्रैदेखि खुसी हुनुपर्छ। बनावटी खुसी टिक्न सक्दैन। बाहिरबाट किसिम किसिमका बच्चाहरू बाबाको पासमा आउँथे।
कहिल्यै पवित्र रहँदैनथे। बाबाले सम्झाउनुहुन्थ्यो, विकारमा जान्छौ भने फेरि आउँछौ नै किन? भन्थे, के गरौँ, पवित्र रहन सक्दैनौँ, दिनहुँ आउँछौँ, थाहा छैन कहिले कुनै यस्तो तीर लागिहाल्छ कि, हजुर बिना सद्गति कसले गर्छ? आएर बस्थे। माया धेरै प्रबल छ, निश्चय पनि हुन्छ। बाबाले हामीलाई पतितबाट पावन फुल बनाउनुहुन्छ, तर के गरौँ, फेरि पनि साँचो त बोल्थ्यो। अहिले अवश्य ऊ सुध्रियो होला, उसलाई यो निश्चय भयो थियो, बाबाद्वारा नै हामी सुध्रिन्छौँ। यस समयमा कति कलाकारहरू छन्, एकको अनुहार अर्कोसँग मिल्दैन। फेरि कल्पपछि उही अनुहार लिएर पार्ट रिपिट गर्नेछन्। आत्माहरू त सबै निश्चित छन् नि, सबै कलाकारहरूले बिल्कुल यथार्थ पार्ट खेलिरहन्छन्, केही पनि फरक हुन सक्दैन। सबै आत्माहरू अविनाशी छन्, उनीहरूमा अविनाशी पार्ट पनि कहिले निश्चित छ। कति सम्झाउने कुरा छन्, कति सम्झाउनुहुन्छ, फेरि पनि भुल्छन्, सम्झाउन सक्दैनन्। यो पनि ड्रामामा हुनु छ, हरेक कल्प राजधानी त स्थापना हुनु नै छ। सतयुगमा आउँछन् नै थोरै, त्यो पनि नम्बरवार, यहाँ पनि नम्बरवार छन् नि। एकको पाठ उसले नै जान्दछ, अर्को कसैले जान्न सक्दैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा छ, सच्चा बाबासँग सदा सच्चा रहनु छ, बाबामाथि पुरा पुरा बलिहार जानु छ। 2 नम्बर, ज्ञान धारण गरेर बुद्धिमान बन्नु छ, भित्रैबाट अत्यन्तै खुसीमा रहनु छ, कुनै पनि काम श्रीमत विरुद्ध गरेर खुसी गुमाउनु छैन। वरदान छ आज ड्रामाको पोइन्टको अनुभवद्वारा सदा साक्षीपनको स्थितिमा रहने अचल अडोल भव। ड्रामाको पोइन्टको जो अनुभवी छन् उनीहरू सदा साक्षीपनको स्थितिमा स्थित रहेर एक रस अचल अडोल स्थितिको अनुभव गर्छन्। ड्रामाको पोइन्टको अनुभवी आत्माले कहिले पनि नराम्रोमा नराम्रोपन नदेखेर राम्रोपन नै देख्छ, अर्थात् उसले स्वकल्याणको मार्ग नै देख्छ। अकल्याणको खाता खतम भयो। कल्याणकारी बाबाका बच्चाहरू हौँ, कल्याणकारी युग हो। यो ज्ञान र अनुभवको अथोरिटीले अचल अडोल बना। स्लोगन छ, जसले समयलाई अमूल्य सम्झेर सफल गर्छन् उनीहरूले समयमा धोका खाँदैनन्। जसले समयलाई अमूल्य सम्झेर सफल गर्छन् उनीहरूले समयमा धोका खाँदैनन्। आज छ अव्यक्त इसारा। यो अव्यक्त मासमा बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। ज्ञान खजानाद्वारा यस समयमा नै मुक्ति जीवन मुक्तिको अनुभव गर्नु छ। जति पनि दुःख र अशान्तिका कारण छन्, विकार छन्, तिनबाट मुक्त हुनु छ। यदि कुनै विकार आउँछन् भने विजयी बन्नु छ, हार खानु हुँदैन। अनेक व्यर्थ सङ्कल्प र विकल्प विकर्मबाट मुक्त बन्नु यही जीवन मुक्त अवस्था हो। अच्छा, ओम शान्ति।